2083 सालको वार्षिक राशिफलमा सिंह राशिका व्यक्तिहरूलाई हार्दिक स्वागत छ। नयाँ साल 2083 को तपाईहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। कुलपितृ देवी देवताहरू सम्पूर्णले रक्षा गरून्, कल्याण गरून्। 2082 साल कसरी बित्यो, जसरी बिते पनि 2083 मा के छ त तपाईँको लागि? राम्रो, नराम्रो, सफलता, असफलता, भाग्य, दुर्भाग्य, रोग, ऋण, शत्रु, अब हरेक क्षेत्र आफ्नो दैनिक दिनचर्यामा, पारिवारिक जीवनमा, आफ्नो जीवनमा धेरै कुरा हुन्छन्। मानव जीवन हो, मानव जीवनमा धेरै प्रकारका उतार चढावका परिस्थितिहरू हुन्छन्। आज मैले अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी हजुरहरूको माझमा राख्न उपस्थित भइसकेको छु। जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ, आज हामीले सिंह राशिको बारेमा अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी मैले लिइसकेको छु। सबैजनाले सेयर गर्नु पर्यो, लाइक गर्नु पर्यो, कमेन्ट गरेर अगाडि बढिदिनु होला। यदि तपाईँ सिंह राशिको हुनुहुन्छ भने सिंह राशिका व्यक्तिलाई 2083 सालमा नयाँ वर्षको तपाईँलाई खुसी, सफलता, अब यहाँ तपाईँको अढाइएको दशा पनि छ है, फेरि एउटा कुरामा शनि अढाइएको दशा छ, अन्तिम अन्तिम चरणतिरको छ र सफलताको ढोका र भाग्यको ढोका एकैचोटि खोलिनेछ र केही विदेशी कम्पनी, मल्टिनेसनल कम्पनी अचानक धन सम्पत्ति कमाउने, स्वाभाविक र व्यक्तिगत जीवनमा बलियो बनाइदिने योगहरू र साहसी र दयालुको योगहरू 2083 का सालको लागि देखिन्छ। सूर्यदेवको आशीर्वादका कारणले तपाईमा प्राकृतिक प्रतिनिधि क्षमताको वृद्धि गर्न सक्ने योगहरू 2083 मा देखिएको छ, जसका कारणले गर्दा 2083 तपाईँको एउटा रचनात्मक शक्ति र बलको वृद्धि भएर नयाँ व्यापार र व्यवसायका क्षेत्रमा धन सम्पत्ति कमाउने समयको योग बनेको छ। ठुलो धनराशि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँलाई गर्व र मनोकामना, तपाईँलाई आफूले आफूलाई गर्व गर्न सक्नुहुन्छ कि मेरो जीवन यस्तो पनि होला भनेर। रचनात्मक क्षणले भरिनेछ र नयाँ रचनात्मक क्षणहरूको प्राप्ति गर्ने जुन अवसर छ तपाईँको लागि, यो कयौँ वर्षपछिको यस्तो योग प्राप्त गर्दै हुनुहुन्छ। आत्मविश्वास, ऊर्जा, शक्ति, प्रतिनिधि क्षमता र आफ्ना कुराहरू राख्न सक्ने, बोल्न सक्ने, आफूले केही गर्छु भन्ने कुराहरू तपाईँलाई 2083 मा ग्रहले देखाएको छ। आफ्नो शारीरिक ऊर्जालाई लिएर करिश्मा जादुमय देखिन्छ। भित्रैबाट ऊर्जा, आँट, जोस, बल, पराक्रमको वृद्धि गरेको छ। दृष्टिकोण अरूलाई प्रेरित, प्रभावित पार्न सक्ने योगहरू छन्। भिडमा पनि तपाईँको उपस्थित विभिन्न कुराहरू छन्। मानसिक तपाईँको सकारात्मक प्रतिनिधिको आकर्षित हुन सक्ने सम्भावना छ। आफ्ना नजिकका मानिसहरूप्रतिको अत्यन्तै वफादार भएर अगाडि बढ्न सक्ने योगहरू 2083 मा सिंह राशिलाई देखिन्छ। तपाईँलाई मानिसहरूले विशेष महसुस गराउन सक्छन् कि तपाईँको नजिकै सबैजना छन्, यस्तो सहयोग गर्नेछन् तपाईँको लागि। यहाँ पूर्ण रूपमा जीवनको कायापलट हुन सक्ने सम्भावना देखिन्छ। नजिकका मानिसहरूले पनि तपाईँलाई इमान्दारिताको कार्य गर्नेछन्, सहजता छ, जीवनमा खुसी महसुस गराउन सक्छन्। तपाईँको कहिलेकाहीँ अहङ्कार तपाईँलाई रिस उठ्न सक्छ, झनक्क झनक्क रिसाउने बानीलाई त्याग गर्नुहोला। आफू नै जान्ने र बुझ्ने भन्ने कुराहरूलाई कतै पनि नदिनुहोला। एकदम नरम स्वभावमा सबैसँग समान तरिकाले अगाडि बढ्नुभयो भने तपाईँको शत्रु पनि तपाईँको चरणमा 2083 सालमा झुक्न आउनेछ। आकर्षित छ तपाईँको जीवन भोलिको लागि। सबै शत्रुहरू पनि तपाईँमा एउटा चुम्बकले फलाम ताने जस्तै तपाईँप्रतिको आकर्षितको योग छ। मानिसहरू तपाईँमा सकारात्मक व्यक्तिगतको प्रति खोज्नेछन्, तपाईँप्रति आकर्षित खोज्नेछन्। तपाईँको आफ्नो जीवन नजिकका मानिसहरू पनि तपाईँलाई यो मानिससँग बसौँ, यो मानिससँग भेटौँ, यो मानिससँगका कुरा सुनौँ भन्ने जस्तो स्थितिहरूको सिर्जना गर्न सक्छन्। तपाईँलाई विभिन्न मानिसहरूलाई विशेष महसुस र त्यो फिल तपाईँले गराउन सक्नुहुनेछ। यद्यपि कहिलेकाहीँ अहङ्कार, रिस, आवेश, घमण्डपन, अहम भावलाई चाहिँ त्याग गर्नु नै तपाईँको लागि 2083 तपाईँ देव जस्तै भएर अगाडि बढ्न सक्नुहुनेछ भन्ने देखिन्छ। व्यापार, व्यवसाय, सफलता, भाग्यको ढोका, विदेश यात्रा स्वीकार गरेर अगाडि बढ्न सक्नुहुन्छ। आत्मविश्वास राम्रो छ, जुन तपाईँको लागि सिंह राशिका व्यक्तिलाई 2083 रिसर्च, अध्ययन, सिकाइ, तन्त्र, मन्त्र, पूजा पाठ, हवन, केही महत्त्वपूर्ण कार्यहरू, परिपूर्णताका योगहरू यहाँ सिर्जना गरेको छ। यसले व्यक्तिगत जीवनमा तपाईँको बाहिरी शक्ति, व्यवहारिक शक्ति, बाहिरी व्यक्तिसँगको सम्बन्ध वास्तविक जीवनमा महसुस गराउनेछन्। तपाईँको करियरमा, जीवनमा सही दिशामा अगाडि बढ्नुहुनेछ। प्रभावशाली व्यक्तिको सङ्केतमा जोडिनुहुनेछ। आर्थिक अवस्थाहरू महत्त्वपूर्ण छन्, सुरक्षित छन्, तपाईँले बढी सुरक्षित पाउन सक्नुहुन्छ। पारिवारिक जीवनमा तपाईँको परिवारले भावनात्मक रूपमा सहयोग गरिदिने योगहरू अत्यन्तै महत्त्वपूर्ण देखिएका छन्। खुसीहरू प्राप्ति गर्न सक्नुहुन्छ। सिंह राशिका व्यक्तिलाई 2083 मा प्रेमको वर्ष रहेको छ। प्रेमका कपिलाहरू फक्रनेछन् 2083। भावनात्मक रूपमा तपाईँको अत्यन्त रोल स्कट तपाईँको लागि हुन सक्छ। विवाहित जोडीहरूका लागि त यो वर्ष कहिलेकाहीँ एकदमै दूरीको भावना हुन सक्छ, कहिलेकाहीँ एकदमै प्रेम भावमा डुबेको महसुस हुन सक्ने देखिन्छ। किनकि यस समयमा केही अवरोधहरू, बाहिरी दबावहरू, केही भावनात्मक रूपमा अलिकति शङ्कापद कुराहरूले दूरी बढाउन सक्छ। 2083 को लागि सिंह राशिका लागि देवगुरु बृहस्पति पहिलो गोचर बिस्तारै सुधार गर्नेछन्। यस समयमा सङ्कटबाट बच्ने कोसिस गर्नु पर्यो, आफ्नो सम्बन्धमा द्वन्द्वबाट बच्ने कोसिस गर्नुहोला। आवश्यक आकांक्षा मनोकामना यस वर्ष जीवनमा सुन्दर फुल कपिला फक्रानेछन्। अभावितहरूका लागि नयाँ वर्ष 2083 मा समृद्धिमय रहेको छ। केही कमी कमजोरीलाई सुधार गर्न सकिन्छ। रोमान्टिकका क्षणहरू तपाईँले प्राप्त गरेर अगाडि बढ्ने, हतारमा कुनै पनि निर्णय नगर्नुहोला। 2083 को अभावित व्यक्ति हुनुहुन्छ भने यो वर्ष तपाईँको लागि अझै राम्रो बन्न सक्ने योगहरू देखिन्छन्। सिंह राशि 2083 को हामीले आज कुरा गरेका छौँ। यदि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ 2083 मा यदि तपाईँ देशमा हो या विदेशमा हो, कुनै पनि क्षेत्रमा हुनुहुन्छ भने तपाईँको लागि अब मैले अत्यन्तै महत्त्वपूर्ण केही कुराहरू गर्दैछु। यदि सिंह राशिका व्यक्तिलाई यो 2083 अत्यन्त शुभ वर्ष हो, ऊर्जाले भरिएको वर्ष हो। घर, परिवार, करियर सन्दर्भमा हेर्ने हो भने फरक फरक प्रविधिबाट 2082 सालभन्दा 2083 एउटा ऊर्जा र दृष्टिकोणले अगाडि बढ्दै जाने दिनहरू आएका छन्। यो समयमा स्थिर रहनु नै तपाईँको धैर्य राखेरै अगाडि बढ्नु, बुद्धिको प्रयोग गरेर काम गर्नु नै यहाँ ठुलो महत्त्वपूर्ण हुनेछ। सिंह राशिका व्यक्तिलाई अधिपति ग्रह सूर्य तपाईँको लागि पूर्ण रूपमा मेष राशिमा रहनुहुनेछ। वैशाख महिनामा उच्च राशिमा रहनुहुनेछ। मङ्गल सेनापति ग्रह तपाईँको राशिमा राजा र मन्त्री सँगसँगै रहनेछन्। यहाँ राहु, शनि, देवगुरु बृहस्पतिको महत्त्वपूर्ण भूमिका हुनेछ। प्रत्येक वर्षका जस्तै यो वर्ष पनि तपाईँको लागि हेर्ने हो भने अन्य वर्ष जे जसरी बिते पनि 2083 एउटा सकारात्मक दृष्टिकोणबाट, सकारात्मक सोचबाट, तपाईँको महत्त्वपूर्ण भूमिकाबाट, तपाईँको अन्तर्चरित्र तपाईँको बित्ने देखिन्छन् र तपाईँको बृहस्पति स्थिति अनुकूल रहनेछ र मङ्गल वर्षभरि सामान्यत गतिविधिबाट सङ्क्रमण रहेर राहु सातौँ घरमा कुम्भ राशिमा सङ्क्रमण रहनेछ। यसमा वर्षको उत्तरदायीमा राहु मकर राशिमा तपाईँको लागि तपाईँको केतु राहु मकर राशिमा, केतु कर्कट राशिमा प्रवेश गर्नेछन्। सिंह राशिबाट निस्केर तपाईँको अन्तिम चरण हामीले हेर्ने हो भने पुस मङ्सिर महिना कर्कट राशिमा प्रवेश गर्नेछन्। यसले गर्दाखेरि धन, लाभ, बुद्धि, विद्या यी अनेक क्षेत्रमा अलिअलि उतार चढावको प्रभाव रहनेछ। यसको शुक्रको गोचरले पनि तपाईँलाई चाहिँ अत्यन्त राम्रो प्रतिफल आउन सक्छ। एउटा किसिमले जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ 2083 यो वर्ष पारिवारिक जीवन, सामाजिक स्थिति परिवर्तन छ, केही उतार चढावहरू छन्, केही सामाजिक क्षेत्रहरू परिवर्तन छन्। जीवनमा सन्तुलन कायम राखेर अगाडि बढ्नु पर्यो। पारिवारिक जीवनको दृष्टिकोणबाट यो वर्ष पहिलो भागमा अत्यन्त खुसी आउन सक्छ, केही उतार चढाव आउन सक्छन्, केही तालिकाको स्थितिहरू अस्तव्यस्त जीवनमा धेरै समय पनि दिन सक्छ, केही समय दिन नसकेका कारणले पनि त्यो स्थिति परिवर्तन हुन सक्छ र शान्त प्रेम भावबाट अगाडि बढ्नु नै तपाईँको लागि राम्रो हुन्छ। जब मङ्गलले तपाईँको ग्रहलाई हेर्ने हो भने केही चुनौतीपूर्ण स्थितिहरू, कहिलेकाहीँ उग्र स्वभाव, रिस, आवेश, कहिलेकाहीँ त परिवारबाट नै सम्बन्धमा टाढा जाने स्थितिहरू सिर्जना गरिदिन सक्छ, परिवार छोडेर टाढा बसौँ जस्तो। त्यो परिवार जिम्मेवारीहरू पुरा गर्न तपाईँले प्रयास गर्नुपर्ने स्थिति छ 2083 मा। समयलाई बुझ्नु पर्यो र कामलाई बुझ्नु पर्यो, आफूलाई बुझेर अगाडि बढ्नु पर्यो। पारिवारिकमा पर्याप्त समय दिन नसक्दा सम्बन्धलाई असर गर्न सक्छ 2083 मा। यसको बावजुद पनि पारिवारिक सदस्य बिचमा त म त त म भन्ने जस्तो कुराहरू, नबुझ्दिने स्थितिहरू, कामलाई अलिकति प्रभावित पार्ने कुराहरूलाई जोगिनु होला। तेस्रो घरमा बृहस्पति तपाईँको पक्षले सामाजिक गतिविधिहरू, सामाजिक कार्यहरू, बृहस्पतिको यो गोचरले सामाजिक जीवनलाई बढावा दिने या तपाईँको लागि पारिवारिक समाजमा मान सम्मान, सफलता आदिका योगहरू, खुसीका क्षणहरू विशेष गरेर देखिएका छन् र सही समय बिताउनु पनि हुनेछ। यो वर्षको विभिन्न माध्यमबाट देवगुरु बृहस्पतिले तपाईँलाई उच्चमा पुर्याउनेछन्। तपाईँको राशिमा देवगुरु बृहस्पतिको गोचर हुनेछ। केही ठुला ठुला परिवार सदस्यसँगको सम्बन्धमा कहिलेकाहीँ गलतफहमी, शङ्काको भाव पनि उत्पन्न हुन सक्छ। त्यसमा जोगिनु पर्यो, निर्णय लिँदाखेरि जोगिनु पर्यो, परिवारका ठुला व्यक्तिसँगको शान्तपूर्वक कुरा गर्नु पर्यो, उहाँहरूको सम्मान गर्नु पर्यो, ठुला समस्याहरू उत्पन्न हुन दिनु भएन। हरेक कुराहरूलाई राम्रोसँग बुझेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। विद्यार्थीहरूका लागि अनुकूल समय आउनेवाला देखिन्छ। शिक्षा, उच्च शिक्षा हासिल गर्नेहरू तपाईँ विदेश जान सक्नुहुन्छ, विदेशमा गएर पढ्न सक्नुहुन्छ। देवगुरु बृहस्पति तपाईँको राशिमा आउँदाखेरि पञ्चम भावमा दृष्टि रहेको छ। यसले गर्दाखेरि ठुलो सफलता प्राप्ति गर्न सक्ने देखिन्छ, लक्ष्य प्राप्ति गर्न सक्नुहुन्छ, इमान्दारितापूर्वक अगाडि बढ्न सक्नुहुन्छ। पक्कै पनि विद्यार्थीहरूले राम्रो नतिजा विदेशमा या स्वदेशमा प्राप्ति गर्न इमान्दारितापूर्वक अगाडि बढ्न सक्नुहुनेछ भने घर परिवारको परिस्थिति तपाईँको नयाँ रङ प्रकट गरेको छ। यसले गर्दाखेरि पारिवारिक सम्बन्धहरूमा सामेल हुन सक्ने सामाजिक प्रतिष्ठाको अवसरहरू देखेका छन्। आठौँ घरमा शनिले तपाईँको पहिचान अवसरहरू प्रदान गरेको छ। व्यक्तिगत जीवनमा केही मतभेदहरू नहोला भन्न सकिँदैन। बुद्धिले समस्याहरू समाधान हुने र तपाईँको जीवनसाथीको प्रभावहरू रहेको छ। ख्याल गरेर महत्त्वपूर्ण वर्षको यो आधार योगहरू छन् र सरकारी जागिरहरू खोज्नेहरूका लागि शुभ योगहरू विशेष गरेर रहेको छ। सरकारी जागिरमा यदि अप्लाई गर्नुहुन्छ भने पनि तपाईँको यो वर्ष अत्यन्त शुभ वर्ष मान्न सकिन्छ। वहीँ हामीले अब जति पनि सिंह राशिको बारेमा चर्चा गर्दै गर्दा सिंह राशिका पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने जति पनि हुनुहुन्छ उहाँको बारेमा मैले कुराकानी गर्दैछु। यो 2083 साल सिंह राशिको बारेमा महत्त्वपूर्ण भविष्यवाणी चर्चा गरौँ। यो वर्षमा सिंह राशिका व्यक्तिलाई तपाईँको हरेक क्षेत्रबाट अनुकूल छ। शनि ढाइएको दशा छ, कर्म सही गर्नु पर्यो, राम्रा गर्नु पर्यो। विशेष गरेर विभिन्न चरणहरूमा करियरमा, व्यापारमा, व्यवसायमा बुद्धिको प्रयोग गर्नु पर्यो। यहाँ बलभन्दा बुझ्नु पर्यो। परिश्रमले राम्रो प्रतिफल दिन सक्छ। आर्थिक स्थिति, आय क्षेत्रहरू राम्रै रहनेछन्। विभिन्न बचतको हिसाब राम्रो छ, खर्च आउन सक्छ। जग्गा जमिन सवारी साधन खरिद योजना बनेको छ र शैक्षिक क्षेत्रहरू विद्यार्थीहरूका लागि राम्रो योगहरू पनि 2083 बनेको छ र अनुकूल। जबकि तपाईँको घरबाट टाढा यात्रा गर्ने आधा शुभ योगहरू पनि देखिन्छन्, नदेखिएका होइन। यसै बिचमा सिंह राशिका व्यक्तिले, विद्यार्थीले चाहिँ पढाइलाई चाहिँ एउटा विदेश गएर या स्वदेश गएर उच्च शिक्षा हासिल गर्ने, राम्रो अङ्क ल्याउने, वैवाहिक जीवनमा सम्बन्धितमा राम्रो कार्यहरू, उन्नति प्रगतिहरू, सुख शान्तिहरू, समृद्धिहरू, स्वास्थ्यको विषयले पनि राम्रो योगहरू देखिन्छ। त्यति नराम्रो कमजोरी देखिएको छैन। तपाईँको जीवनमा एउटा राम्रो वर्ष हो जसले भाग्यलाई उदार गर्नेछ। अब मैले समग्रमा देवगुरु बृहस्पतिको कुरा गर्नेछु। 2083 सालमा सिंह राशिका व्यक्तिहरूलाई राहु केतु विभिन्न ग्रहको गोचरहरू छ। जति पनि यहाँ सिंह राशिको व्यक्तिहरू हुनुहुन्छ, सिंह राशिका व्यक्तिलाई 2083 सालमा देवगुरु बृहस्पति तपाईँको पञ्चम भावमा दृष्टि राख्नुहुनेछ, लग्नमा गोचर गर्नुहुनेछ। बृहस्पति महाराजले तपाईँको एकादश भावमा पनि प्रवेश भएर तपाईँको पूर्ण रूपमा लग्नमा पनि गोचर गर्दाखेरि आर्थिक चुनौतीहरू समाप्त हुनेछन्, धन धान्यको वृद्धि हुनेछ, पैसाको वर्षा हुनेछ, लक्ष्मीको कृपा प्राप्ति हुनेछ, करोडौँ अरबौँ रुपियाँको तपाईँलाई लाभहरू प्राप्ति हुनेछ। एकपछि अर्को, एकपछि अर्को लाभहरू तपाईँले देख्न पाउनुहुनेछ। पैसै पैसा तपाईँको जीवनमा उत्पन्न हुनेछ, प्राप्ति मार्ग सुगम हुनेछन् र तपाईँको आम्दानीको स्रोत आजभन्दा भोलि बढेर जानेछ। ऋण थियो, ऋणबाट मुक्ति प्राप्ति गर्न सक्ने समस्याहरू टाढा हुनेछन् र बृहस्पति महाराजले तेस्रो घरमा पूर्ण रूपमा पञ्चम, यहाँ सप्तम, यहाँ अभावित हुनुहुन्छ भने उहाँहरूको लागि विवाहको योग बनेको छ। प्रेम सम्बन्धमा प्रेमता बढ्नेछ, सन्तान प्रगतिको योग छ, सन्तान प्राप्तिमा चाहनेले सन्तान प्राप्ति गर्न सक्छ। शिक्षामा चाहिँ तपाईँको सफलता प्राप्ति, अचानक धन वृद्धिको योगहरू बनेको छ। कुनै पनि प्रकारको सम्पत्ति तपाईँको लागि विरासत भेटिन सक्छ र गुप्त धन, पैतृक सम्पत्ति, वाहनहरूका लागि अनुकूल समय प्राप्ति, तपाईँले कार, बाइकहरू, स्कुटर आदि किन्न सक्नुहुने भयो। यसले तपाईँको देवगुरु बृहस्पतिको कृपाले आशीर्वाद प्राप्ति गर्न सक्नुहुन्छ। घर गणेरी, शारीरिक समस्याहरू, खर्चहरू जति पनि छन् ती अन्त हुनेछन्। जबकि वक्री चरणमा एकादश भावमा आएका ग्रहहरूले हेर्ने हो भने तपाईँको जीवनलाई चाहिँ प्रयासहरू, इच्छा र मनोकामनाहरू पनि तपाईँको 2083 पूर्ण गरिदिन सक्छन्। गुरुको कृपाले गर्दाखेरि 2083 सालमा जब जेठको 2 गतेबाट राशि परिवर्तन गर्नेछन्, त्यो समय तपाईँको लागि हेर्ने हो भने अनुकूलताका साथसाथ समाधानी पनि राख्नुपर्नेछ। शुभ सङ्केत देखिएको छ। यहाँ भाग्य, उन्नति, प्रगति, धन समृद्धि, बढोत्तरी, खर्च केही योगहरू देखिए पनि अचानक राम्रा राम्रा कुराहरूमा मात्र खर्च गरिनेछ भनेर देखिन्छ, जसले गर्दाखेरि पूजापाठ, हवन, धर्मकर्म, सुख सुविधाको बढोत्तरी, नयाँ घरको प्रवेश, नयाँ घर किन्ने, गणेरी किन्ने खर्च हुन सक्ने देखिन्छ। आवश्यकता अनुसार जो व्यक्ति राम्रो खबर आदि पाउन सक्छ, खर्च बढ्नेछ। आर्थिक स्थितिहरूका केही दबाव छन्। विदेशसँग सम्बन्धित तपाईँको बहुराष्ट्रिय कम्पनी कार्यकर्ता राम्रो लाभको योगहरू छ र आफूले धन इन्भेस्ट गर्न सक्नुहुन्छ, सफल बन्न सक्नुहुन्छ। यस दौरानमा इन्भेस्ट गर्ने सफलता प्राप्तिका योगहरू छन्। व्यापारिक सम्बन्धमा मजबुत छ। घर परिवार सदस्य बीचमा सुख शान्ति समृद्धि बढ्नेछ र केही स्वास्थ्य गिरावटहरू सक्छन्। बीचबीचमा केही स्वास्थ्य समस्याहरू रहन सक्छन्। खानपिनको दिनचर्यामा तपाईँको लागि केही बिग्रन सक्ने सम्भावना छ र राम्रो कार्यको लागि चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। ससुराल पक्षबाटको सम्बन्धमा सुधार मधुर रहनेछन्। विद्यार्थीहरूका लागि हरेक विदेश गएर शिक्षा ग्रहण गर्ने अवसरहरू प्राप्ति हुन सक्छ। अब यहीँ देवगुरु बृहस्पतिलाई हामीले राम्रोसँग यदि हेर्ने हो भने असोज महिनापछि देवगुरु बृहस्पति पूर्ण रूपमा तपाईँको राशिमा छन् र यसले राजनीतिक, प्रशासन, उच्च पद प्रतिष्ठाको शुभ फलको समय, र हरेक प्रकारको योगहरू देखाएको छ। बृहस्पति तपाईँको वक्री हुँदा केही असरहरू सल्लाह सुझाव लिनबाट बच्नुपर्ने स्थिति हुनसक्छ। यसमा केसरको टीका प्रयोग गर्ने, सूर्यलाई जल चढाउने, बृहस्पति दुवैलाई बलियो बनाउनको लागि ओम मन्त्र जस्तै ओम ब्रह्म बृहस्पति मन्त्रको जप गर्नु राम्रो हुनसक्छ 2083 सालमा। र यसै गरी अब हामीले यहाँ अर्को कुरा के हेर्नु पर्यो भन्दाखेरि तपाईँको लागि अब राहुको बारेमा कुरा गरौँ। राहुले 2083 सालमा तपाईँको लागि के कस्तो फल दिन्छन्? अब राहु ग्रहले तपाईँको राहु सातौँ घरमा, सातौँ घरबाट छष्टौँ घरमा आउनेछन्। यसले राशि परिवर्तन गर्न सक्छ। सम्बन्ध विशेष गरी अलिकति जीवनलाई, परिवार, पति पत्नीको जीवन जुन छ त्यसलाई अलिकति असर गर्न सक्छन्। जीवनसाथीसँग सत्य बोल्नुपर्ने स्थिति छ। यहाँ गलतफहमी, शङ्का, बाधा, अवरोधहरू बढ्न सक्ने भएका कारणले तनावको स्थिति सिर्जना गर्न सक्छ र मनमुटाव हुन सक्छ। कुनै पनि कुरालाई लुकाउनबाट जोगिनु पर्यो र सत्य बोल्नु पर्यो। असमित भावनाले तपाईँले कहीँ न कहीँ सामना गर्नुपर्ने स्थिति हुन सक्छ। तेस्रो कारणले तेस्रो पक्षको सहयोग लिनुबाट जोगिनु पर्यो, तेस्रो व्यक्तिको हस्तक्षेप हुनबाट जोगिनु पर्यो। किनकि यो समयमा तपाईँलाई कता कता राहुको गोचरले अलिकति सुरुवातमा यो मङ्सिर पुससम्ममा प्रभाव पार्न सक्ने, कतै पछुतो हुन सक्ने सम्भावना, अनैतिक कार्यहरू, कानुनी विषयहरू, गैर कानुनी कार्यबाट जोगिनुपर्ने समयको योगहरू सिंह राशिलाई देखिन्छ। यस समयमा तपाईँको नयाँ व्यापार व्यवसाय योजना विकास गर्नको लागि समय शुभ छ र समस्याहरू उत्पन्न भए पनि विदेशी स्रोत साधनबाट व्यक्तिगत जीवनमा चाहिँ तपाईँको आफ्नो व्यापार व्यवसायमा सहयोग प्राप्ति गर्ने, धन सम्पत्ति आर्जन गर्ने, धन सम्पत्ति जोड्ने यी विभिन्न कारणहरू देखिएका छन्। वहीँ गएर 2083 जब तपाईँको मङ्सिरपछि तपाईँको जेठ पछिको समयमा हेर्ने हो भने देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दा तपाईँको अनुकूल शुभ अत्यन्तै राम्रो प्रतिफल आउन सक्छ। यहाँ शुभ सङ्केत छन् र गुरुको कृपाले खर्च कम हुनेछ, बढोत्तरी बढ्नेछ, अप्रियसित लाभको योग छ, राम्रो धन सम्पत्तिको योगहरू छ, खुसीका योगहरू छन्। पूजा पाठ, धर्म कर्म, आर्थिक सुख सुविधा, बढोत्तरी, राजपद प्रतिष्ठा आदिका योगहरू धेरै देखिएका छन्। यसले गर्दाखेरि तपाईँको जीवनमा खर्च पनि सहज कम हुनेछ, सोचेका कार्यहरू पूर्ण हुनेछन्। विदेशी कम्पनीसँग तपाईँ जोडिन सक्नुहुन्छ, विदेशी कम्पनीसँग जोडिएर काम गर्न सक्नुहुन्छ। लाभपछि एकपछि अर्को लाभहरूको योगहरू देखाइदिएको छ यो ग्रहले। अनि हामीले राहुको बारेमा गोचर गरी जुन राहुको ग्रहको गोचर थियो त्यो बेलाको समयमा केही यसले चाहिँ जब छष्टौँ घरमा राहु प्रवेश गरिदिनेछ, छष्टौँ घरमा राहु प्रवेश गर्दाखेरि विरोधीहरूको सङ्ख्यालाई चाहिँ अलि बढाउन सक्छ। तपाईँ शान्त रहनु पर्यो, त्यसमा तपाईँ उग्र स्वभावमा जानु भएन, किनकि तपाईँलाई हानि गर्न सक्छ र तपाईँ सक्षम नहुन सक्नुहुन्छ। जित्नु त जित तपाईँको छ, विचारधारहरू तपाईँका लागि कहिलेकाहीँ गलत हुन सक्छन्, मुद्दा मामिलाहरू अदालतीमा सफलता पाउने योगहरू छ। विरोधीहरूमाथि तपाईँ सँग डराउने छन् भने तपाईँको जागिरको स्थितिहरू तपाईँको बलियो रहनेछ र राजनीतिक क्षेत्रमा सामेल रहनेछ। राहुको स्थितिले तपाईँलाई सफलता प्रदान गर्नेछ। तपाईँको चुनाव टिकट खोज्दै हुनुहुन्छ भने यो समय प्रतिस्पर्धाहरूलाई विजय प्राप्ति हुनबाट तपाईँ सक्ने देखिन्छ। विद्यार्थीहरूका लागि पनि अप्रियसित लाभ, उत्कृष्ट सफलता प्राप्ति, ऋणबाट, रोगबाट मुक्ति पार्ने समयको योगहरू देखिन्छ। अचानक केही समस्याहरू नआउलान् त भन्न सकिँदैन, राहुले कहीँ न कहीँ प्रभाव पार्छ। त्यसैले गर्दाखेरि यो समयमा चुनौतीहरूका साथका साथ नडराइकन अगाडि बढ्नु, सफलता प्राप्ति गर्न सक्नुहुन्छ। जीवन अत्यन्त खुसीमली, अत्यन्त खुसीको योगहरू देखिएको छ, राम्रो योगहरू छ, भाग्य उदयको योगहरू बनेको छ। यो समयमा हामीले समग्रमा अब केतु ग्रहलाई हेरौँ। केतु ग्रहलाई पनि 2083 सालमा मङ्सिरसम्म राहु र केतुले एकैचोटि राशि परिवर्तन गर्नेछन्। यो समयलाई हामीले हेर्ने हो भने तपाईँको कस्तो छ त भन्दाखेरि यो समयमा राहु केतुको गोचर तपाईँको लागि धेरै महत्त्वपूर्ण साबित हुन सक्छ, किनकि तपाईँको पहिलो घरमा हुनेछ, आर्थिक यसले जीवनमा महत्त्वपूर्ण भूमिका प्रभाव पार्नेछ। केतुको गोचर अवस्था स्वास्थ्य समस्याहरू नबढ्लान् भन्न सकिँदैन। स्वास्थ्यले अलिकति प्रभाव पार्ने, तपाईँको आफ्नै राशिमा केतु भएको कारणले सङ्क्रमण, डाक्टरको सल्लाह सुझाव लिनु पर्यो। यसको अलावा तपाईँको वातावरणलाई अलिकति असहज अप्ठ्यारो परिस्थिति बनाउन सक्छ। जीवनसाथीबाट तिनीहरू नबुझाउन सक्छन्, तपाईँको तिनीहरूलाई चाहिँ कहीँ न कहीँ कुराहरू लुकाइराख्नुपर्ने स्थिति छ। तपाईँको वैवाहिक जीवनमा तनावको स्थिति छ, सम्बन्धको लागि अनुकूल त्यति देखिँदैन। त्यसका कारणले व्यक्तिगत जीवन सल्लाह सुझाव लिनुपर्ने र तपाईँको कहीँ न कहीँ फाइदा पुग्न सक्ने, क्षमता प्रभावित हुन सक्ने, धार्मिक गतिविधिहरू बढ्न सक्ने योगहरू भने देखिन्छन्। र मङ्गलबारको दिनमा बच्चाहरूलाई गुण चना प्रसादहरू बाँड्नु नै उपयुक्त हुनेछ, राम्रो हुनेछ, शुभ फलको प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। र अब आएपछि 2083 जब तपाईँको राशि परिवर्तन गर्नेछ केतुले, त्यति बेलाको समयमा तपाईको केतु 12औं घरमा गोचर गर्नेछन्। यसले चाहिँ त्यति राम्रो परिणाम ल्याउँदैन। 12औं घरमा त्यति अनुकूल स्थान मानिँदैन। त्यस समयमा तपाईको अलिकति समाधानी रहनुपर्छ। खर्चमा वृद्धि हुन सक्छ, केही बलिया सम्भावनाहरू छन्। विशेष गरेर अप्रत्याशित खर्च गराउन सक्ने सम्भावना भएको कारणले 2083 खर्च गर्न बाध्य बनाउन सक्छन्, महत्त्वपूर्ण प्रभाव पार्न सक्छन् र परिस्थिति नियन्त्रणभन्दा बाहिर जान सक्छ। समाधानीपूर्वक अगाडि बढ्नु पर्यो। यो समयमा तपाईँको आर्थिक स्थिति, ज्वरो, टाउको दुख्ने, आँखा दुख्ने रोग सङ्क्रमणहरू तपाईँको लागि यसको बारेमा लापरवाहीबाट जोगिनु पर्यो। आध्यात्मिक विचारहरू बढ्नेछन्, विभिन्न गतिविधिहरू बढ्न सक्छन्, तपाईँको समस्या बढ्न सक्छ, तीर्थयात्राको अवसरहरू देखिएको छ र साथमा चाहिँ तपाईँको लागि पारिवारिक जीवन मामिलामा तपाईँको लागि ख्याल गर्नु पर्यो। एकान्तवासी तपाईँको आफू सँगसँगै बढी जीवनको योगहरू धेरै कुराहरू देखिएको कारणले गर्दा हरेक क्षेत्रबाट रत्नदानहरू आदि गर्ने, तपाईँले विभिन्न दान पुण्यहरू गर्न पनि सक्नुहुन्छ। त्यसले गर्दा केही राम्रो प्रतिफल परिणाम आउन सक्छ, नत्र केही समस्याहरू तपाईँका जीवनमा रहन सक्छन्। अब यहाँ शनिदेवको बारेमा चर्चा गरौँ। शनिदेव 2083 सालमा मैले अब सिंह राशिलाई अढाइयाको दशा पनि छ। सिंह राशिका व्यक्तिलाई केही महत्त्वपूर्ण हुन सक्छ। शनि छठौँ सातौँ घरको स्वामी भएर वर्षभरि तपाईँको आठौँ घरमा गोचर गर्दै हुनुहुन्छ। यो गोचरले कनक धैर्यता भनिन्छ, जसले केही क्षेत्रमा चुनौतीपूर्ण सम्भावना छन्। चोटपटक, एक्सिडेन्ट, दुर्घटनाको योगहरूको सामना गर्नुपर्ने, तपाईँलाई शनिदेवले परीक्षा लिन सक्छन्। तपाईँको जीवनमा काममा बाधाहरू हुन सक्छ, काम पुरा नहुन सक्छ, बारम्बार प्रयास गर्दा पनि चिडचिडापनहरू हुन सक्छ, मानसिक तनाव हुन सक्छ। ससुराल पक्षमा सम्बन्ध, मधुर सम्बन्धको आवासको कारण केही समय तपाईँको आफन्तजनहरूसँग बिना कारणले झगडा हुने सम्भावना पनि छ। दीर्घकालीन लगानी फाइदा पुर्याउने, दैनिक व्यापार व्यवसायमा घाटा हुने, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्ने स्थिति छ। नयाँ बाटोहरूमा आम्दानीको स्रोतहरू नयाँ फेला पर्न सक्छन्। परीक्षाले मात्र तपाईँको कार्यस्थललाई सफलता हासिल गराउन सक्छ, तर अप्रत्याशित आर्थिक लाभ, उन्नति, प्रगतिहरू तपाईँलाई रोकिएका कामहरू पूर्ण रूपमा हुन सक्ने देखिन्छ र केही समय बाहिर निस्कने, एउटा जो झलमलिएको एउटा जीवनबाट बाहिर निस्कने योगहरू बनिएका छन्। प्रेम सम्बन्धमा केही अवरोधहरूको योग छ। तपाईँको छोराछोरीको विषयमा हेर्ने हो भने राम्रै छ र शिक्षासँग सम्बन्धित तपाईँको राम्रो देखिन्छ। सम्बन्धमा तपाईँको लागि केही परिश्रम, केही चुनौती, केही बाधा, केही अवरोध यी पार गर्नुपर्ने स्थिति देखेका कारणले शनिबारको दिनमा कालो उडरको दालहरू दान गरिदिनु होला। वास्तविक जीवन त्यति नराम्रो भनेर छैन, राम्रो छ। र 2083 सालमा यदि हामीले हेर्ने हो भने ग्रहको गोचरको स्थितिहरू जति पनि सिंह राशिको हुनुहुन्छ यो बेलामा ग्रहको गोचरहरू जो तपाईँको असार महिनाबाट देवगुरु बृहस्पति 11औं र 12औं घरको समीप गोचर गरेर तपाईँको करियर आफ्नै राशिमा गोचर गर्नुहुन्छ। करियर, पारिवारिक जीवन, बुद्धिविद्या, सन्तानमा आन्तरिक जीवन चेतनाको लागि लाभदायक हुनेछ। रोजगारीका क्षेत्रमा करियरमा वृद्धि र नयाँ अवसरहरू प्राप्ति गरेर विरोधीहरूमाथि विजय प्राप्ति गर्न सक्ने, प्रतिष्ठा बढ्ने, मान सम्मान बढ्ने, सद्भाव र शान्तिभाव कायम रहने र तपाईँको सौन्दर्यपूर्ण जीवनको प्राप्ति हुने। फेरि असोज महिनाबाट तपाईँको राशिले यहाँ हेर्ने हो भने शुभ फलको प्राप्ति, भाग्य परिवर्तन, खुसी, प्रेम, सद्भावको योगहरू छ। शनिले वर्षभरि तपाईँको अष्टम घरमा रहनेछन्। शनि अष्टम स्थानमा रहँदाखेरि तपाईँको लागि केही शुभ केही अशुभ मानिन्छ। त्यसका कारणले गर्दा आर्थिक शक्ति, मार्गदर्शन, यी विभिन्न कारणहरू छन्। परिवर्तनका योगहरू धेरै छन्। राहुले पनि तपाईँको लागि अलि विपरीत लिङ्गीप्रतिको आकर्षित गराउन सक्ने केही चुनौतीको स्थितिहरू सिर्जना गरेको, कुराकानीमा विशेष बोल्दाखेरि विचार गर्नुपर्ने विभिन्न कारण छन्। अब केही उपायहरू यदि अपनाउन चाहनुहुन्छ भने 2083 को साथमा तपाईँको विवाहित जोडीहरूले कुनै बिरुवा, ल्याभेन्डर बिरुवाहरू तपाईँले राख्न सक्नुहुन्छ। बैठक कोठाको उत्तर दिशामा सानो पानीको एउटा फरा लगाउन सक्नुहुन्छ। राम्रो करियरका लागि साथमा तपाईँले बेसारको एउटा डल्लो बोक्न सक्नुहुन्छ, आशीर्वाद प्राप्ति। खर्चलाई नियन्त्रण गर्न ओछ्यान मुनि मयुरको पंख राख्न सक्नुहुनेछ र सदस्य चित्रकला, सङ्गीत, चित्र आदि क्षेत्रहरूमा तपाईँको खुसी सम्बन्धका लागि बढाउने कार्य चाहिँ तपाईँ आफू स्वयंले गर्न सक्नुहुन्छ। धैर्य धारण गरेर यदि अगाडि बढियो भने धेरै राम्रो राम्रो प्रतिफल परिणामहरू, शुभ फलको प्राप्ति हुनेछ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म यस राशिफलबाट बिदा चाहन्छु। म यस्तै प्रकारका अन्य भिडियोहरू हजुरहरूको माझमा फेरि लिएर आउने नै छु। अहिलेको लागि यति नै। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।